कार्यक्रम हाम्रो गढवाको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। गढवा गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम हाम्रो गढवामा हामी गढवा गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। अघिल्ला कार्यक्रममा हामीले गाउँपालिकाका समग्र विकासमा के भइरहेको छ भन्ने बारेमा केन्द्रित रहेर कार्यक्रम तयार गरेका थियौँ। आजको कार्यक्रममा भने हामीले गढवा गाउँपालिका जो धेरै भूभाग ग्रामीण क्षेत्रमा पर्छ, विशेष गरी भारतीय नाकासँग, भारतीय सीमासँग जोडिएको क्षेत्र यो पालिकामा पर्छ। ती पालिकाभित्रका नागरिकहरूलाई स्वास्थ्य सेवा पुर्याउनको लागि के प्रयास पालिकाले गरिरहेको छ, आजको कार्यक्रममा हामी यो विषय केन्द्रित गर्छौँ। गढवा गाउँपालिका साबिकका चारवटा गाउँ विकास समिति मिलेर बनेको गाउँपालिका हो। साबिकका गाविसहरूमा एक एकवटा स्वास्थ्य चौकी रहेका थिए, जो अहिले पनि स्वास्थ्य चौकीकै रूपमा चलिरहेका छन्। ती स्वास्थ्य संस्थाबाट एक एकवटा वडामा रहेका स्वास्थ्य संस्थाबाट औपचारिक रूपमा ती स्वास्थ्य संस्थाबाट उपचार सेवा प्रदान भइरहेको छ भने अन्य वडाहरूमा पनि स्वास्थ्य इकाइ खडा गरेर स्वास्थ्य उपचार सेवा प्रदान गर्न सुरु गरेको छ। यसैगरी गाउँपालिकाले घुम्ती अस्पताल पनि सञ्चालन गर्ने तयारी गरिरहेको छ। आजको कार्यक्रम यसैमा केन्द्रित गर्छौँ। गढवा गाउँपालिका साबिकका चारवटा गाउँ विकास समिति मिलेर बनेको पालिका हो। यसको भूगोल राप्ती नदीको दक्षिणदेखि भारतीय सीमासम्म फैलिएको छ। ठूला बजार नहुनु, कृषियोग्य जमिन बढी हुनु, पछाडि परेको समुदायको बसोबास बढी हुनु लगायतका कारण गढवा गाउँपालिकाले विभिन्न चुनौतीको सामना गर्नु परेको छ। त्यसमध्येको नागरिकसँग प्रत्यक्ष जोडिएको क्षेत्र स्वास्थ्य क्षेत्र हो। 2079को स्थानीय तहको निर्वाचनबाट पालिकाको नेतृत्व गर्न आएका जनप्रतिनिधिहरूले नागरिकको घर दैलोसम्म स्वास्थ्य सेवाको पहुँच वृद्धिका लागि विभिन्न प्रयासहरू गरिरहेका छन्। यस गाउँपालिकामा चारवटा स्वास्थ्य चौकीहरू रहेका छन्। ती स्वास्थ्य संस्था सुदृढ छन् भने अर्को एउटा आयुर्वेद स्वास्थ्य संस्था पनि यसै पालिकामा रहेको छ। चारवटै स्वास्थ्य चौकीबाट प्रसुति सहितका सेवा प्रदान भइरहेको छ। स्वास्थ्य चौकी नभएका अरू चारवटा वडामा आधारभूत स्वास्थ्य इकाइ स्थापना गरी त्यहीँबाट आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने काम भइरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले पालिकाका तीनवटा स्वास्थ्य चौकीबाट एमबीबीएस डाक्टर राखेर उपचार सेवा प्रदान गर्ने व्यवस्था मिलाएको छ, जसले गर्दा ती क्षेत्रका नागरिकले प्राथमिक तहको उपचार सेवा पनि चिकित्सकबाटै पाउने भएका छन्। यसले गाउँपालिकामा रहेका निम्न वर्गका नागरिकलाई उपचारका लागि धेरै रकम खर्च गरेर अन्यत्र जानुपर्ने बाध्यता अन्त्य भएको पालिकाले जनाएको छ। यद्यपि जटिल प्रकृतिका बिरामीहरूलाई भने विशिष्टीकृत अस्पतालमा पठाउने गरिएको चिकित्सकहरू बताउँछन्। गढवा स्वास्थ्य चौकीबाट 24 घण्टे प्रसुति सेवा नियमित रूपमा सञ्चालन भइरहेको छ। यो स्वास्थ्य चौकीमा मात्रै 24 जना जनशक्ति कार्यरत छन्। संघीय सरकारले निशुल्क दिने भनेका औषधिहरू अपुग भएपछि गाउँपालिकाले प्रत्येक वर्ष आफै खरिद गरी नियमित रूपमा निशुल्क वितरण गर्दै आएको छ, जसले गर्दा उपचारका लागि पालिकाभित्रका स्वास्थ्य संस्थामा पुग्नेहरू निशुल्क तर्फका औषधि नपाएर फर्कनुपर्ने अवस्था नरहेको गाउँपालिकाले जनाएको छ।
हामीसँग भएका स्वास्थ्य संस्थाहरूको स्तर वृद्धि गर्ने, ती सबै स्वास्थ्य संस्थाहरूमा आधारभूत स्वास्थ्य सेवा चाहिँ पुर्याउने भनेर अगाडि बढ्यो र त्यही अनुसार सबै हामीसँग भएका स्वास्थ्य संस्थाहरूमा आधारभूत स्वास्थ्य उपचारको व्यवस्था चाहिँ भएको छ र केही दुर्गम क्षेत्रहरूमा हामीले आधारभूत स्वास्थ्य इकाइहरू थप गरेर पनि स्वास्थ्य सेवा चाहिँ विस्तार गरेको अवस्था छ। र हामीले गढवा गाउँपालिकाको तीनवटा स्वास्थ्य चौकीबाट एमबिबिएस डाक्टर सहितको सेवा पनि हामीले दिइराखेका छौँ। गढवा स्वास्थ्य चौकीबाट 24 घन्टे सेवा हामीले दिएका छौँ। त्यहाँ एमबिबिएस डाक्टर 24 घन्टा उपलब्ध हुनुहुन्छ। त्यसै गरी यो गङ्गा परसपुर स्वास्थ्य चौकीबाट पनि हामीले एमबिबिएस डाक्टरको त्यहाँ व्यवस्थापन गरेर सेवा दिइराखेको अवस्था छ। त्यसै गरी गोबडिया स्वास्थ्य चौकीबाट पनि हामीले एमबिबिएस डाक्टर सहितको सेवा दिन सफल भएका छौँ। र स्वास्थ्य क्षेत्रमा हामीले अरू संस्थासँग पनि साझेदारी गरेका छौँ। खास गरी कर्म हेल्थ भन्ने एउटा संस्थासँग हाम्रो यहाँ स्वास्थ्यमा साझेदारी छ। त्यो संस्थासँगको साझेदारीमा हामीले ग्रामीण भेगमा खास गरी स्वास्थ्य संस्थाको पहुँच नभएको ठाउँमा, त्यसमा पनि खास गरी गर्भवती, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै गएर चाहिँ स्वास्थ्य सेवा दिने भन्ने हिसाबले त्यो तथ्याङ्क पनि हामीले सङ्कलन गरेका छौँ र घरमै गएर सेवा दिने त्यो संस्थासँगको साझेदारीमा त्यो काम पनि भएको छ। अब हामी कहाँ चाहिँ चारवटा स्वास्थ्य चौकीहरू छ। विगतमा चारवटा गाविस मिलेर यो गाउँपालिका बनेको हुनाले चारवटा स्वास्थ्य चौकीबाट दिने सेवाहरू त्यहाँबाट हामीले प्रवाह गरिराखेका छौँ र चारवटै स्वास्थ्य संस्थामा चाहिँ यो के अरे डेलिभरी सेवा सहितको के अरे सेवा त्यहाँ छ। त्यो लगायत अरू वडाहरूमा चाहिँ आधारभूत स्वास्थ्य इकाइ भनेर हामीले चाहिँ सबै वडामा त्यो स्थापना गरेका छौँ। एउटा वडामा चाहिँ बाँकी थियो, यो आर्थिक वर्षमा भवन निर्माणको काम अगाडि बढिराखेको छ वडा नम्बर 4 मा। त्यो बाहेक अरू सबै वडामा यो आधारभूत स्वास्थ्य इकाइको भवन पनि निर्माण भइसकेको छ र त्यहाँबाट हामीले सेवा पनि दिइराखेको चाहिँ अवस्था छ। र सेवाको कुरा गर्दाखेरि हामीले यो खास गरी निःशुल्क सरकारले दिने भनेका औषधिहरू यो सङ्घ सरकारबाट प्राप्त हुने अनुदानले एकदम कम मात्रै औषधि आउने, पर्याप्त नहुने भएको हुनाले पालिकाबाट हामीले ठुलो चाहिँ रकम त्यसमा चाहिँ खर्च गरेका छौँ। खास गरी निःशुल्क औषधि वितरणको सन्दर्भमा पालिकाले प्रत्येक वर्ष त्यसको लागि बजेट छुट्याउँछ र हामीले सबै स्वास्थ्य संस्था मार्फत त्यो औषधिहरू वितरणको चाहिँ व्यवस्था मिलाएका छौँ। र हाम्रो अब आगामी योजना त्यो आधारभूत स्वास्थ्य संस्थाहरूमा चाहिँ के छ भने सबै आधारभूत स्वास्थ्य इकाइहरूमा यो ल्याबको सुविधा चाहिँ राख्ने भनेको छौँ। अहिले चाहिँ चारवटा स्वास्थ्य चौकीमा मात्रै त्यो ल्याबको सुविधा छ र अब चाहिँ आगामी वर्षमा सबै आधारभूत स्वास्थ्य इकाइहरूमा पनि ल्याब सेवा विस्तार गर्ने भन्ने हाम्रो योजना छ।
गढवा गाउँपालिकाको गोबरडियामा रहेको आयुर्वेद अस्पतालले यस पालिकामा मात्र नभई देउखुरी उपत्यका भन्दा बाहिरका नागरिकलाई पनि विभिन्न उपचार सेवा प्रदान गरिरहेको छ। यहाँबाट शिरोधारा, पञ्चकर्म, फिजियोथेरापी जस्ता सेवा निशुल्क प्रदान भइरहेका छन्। यसको लाभ गढवा गाउँपालिकाका बासिन्दाले लिइरहेका छन्।
गढवामा एउटा आयुर्वेदिक औषधालय पनि छ। त्यो औषधालयमा पनि विभिन्न खालका के आयुर्वेदिक उपचार पद्धतिहरू छन्, त्यसमा पनि हामीले काम गरिरहेका छौँ। शिरोधारा, पञ्चकर्म लगायतका सेवाहरू हामीले निःशुल्क उपलब्ध गरिराखेको अवस्था छ। र हामीले यो फिजियोथेरापी जो एकदम विपन्न नागरिकहरूलाई एकदमै समस्या परिराखेको त्यो देखिसके पछाडि निःशुल्क रूपमा हामीले गोबडियाको के अरे त्यो आयुर्वेदबाट निःशुल्क फिजियोथेरापी सेवा पनि हामीले सुरु गरेका छौँ। धेरैले त्योबाट लाभ लिनुभएको छ। गढवा मात्र नभएर लमही, राप्ती, राजपुरबाट पनि त्यहाँ सेवा लिन आइराख्नु भएको छ।
गढवा गाउँपालिका सर्पदंशको जोखिममा रहेका पालिकामध्ये एक पालिका रहेकाले यहाँ सर्पदंश उपचार केन्द्र पनि रहेको छ। सर्पदंशको उपचार हुने यस क्षेत्रकै एकमात्र अस्पतालको विकास र सेवा प्रभावलाई प्रभावकारी बनाउन गाउँपालिकाले वर्षेनी आफ्नो लगानी केन्द्रित गरिरहेको छ। नेपाली सेनासँगको सहकार्यमा सञ्चालित यो अस्पतालमा जटिल अवस्थाका बिरामीको पनि उपचार हुने व्यवस्था गर्न पहल भइरहेको गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेल बताउनुहुन्छ।
सर्पदंश उपचार केन्द्र छ। सर्पदंश उपचार केन्द्रबाट धेरै चाहिँ सर्पदंशका केसहरूको त्यहाँ उपचार भइराखेको अवस्था छ। हामीलाई नेपाल आर्मीले प्राविधिक सहयोग पनि गरिराखेको अवस्था छ र हामीले त्यो सर्पदंश उपचार केन्द्रमा यो रेबिज भ्याक्सिन पनि त्यो सेवा पनि सुरुवात गरेका छौँ। र सँगसँगै अबको हाम्रो स्वास्थ्यमा यो सर्पदंश उपचार केन्द्रमा भेन्टिलेटर सेवा विस्तार गर्ने हाम्रो योजना रहेको छ। सम्भवतः 15 शैय्याको आधारभूत अस्पताल हामीले चाहिँ सञ्चालन गऱ्यौँ भने त्यस लगत्तै भेन्टिलेटर सेवा पनि हामीले दिन्छौँ भनेर स्वास्थ्यमा त्यसरी अगाडि बढिरहेको अवस्था छ।
गाउँपालिकाले अन्य साझेदार निकायसँगको सहकार्यमा पनि स्वास्थ्यमा नागरिकको पहुँच वृद्धि र स्वास्थ्य सुदृढीकरणका लागि काम गरिरहेको छ। जस अन्तर्गत घर दैलोमै पुगेर स्वास्थ्य सेवा दिने कार्यक्रम अगाडि बढिरहेको छ। निम्न वर्गका नागरिक धेरै रहेको र आफ्नो रोग जटिल नहुँदासम्म स्वास्थ्य संस्थामा नआउनेहरूलाई मध्यनजर गरी गाउँपालिकाले घुम्ती अस्पताल सञ्चालन गर्ने योजना पनि बनाएको छ। यसका लागि आवश्यक पर्ने सवारी साधन खरिद गरिसकेको गढवा गाउँपालिकाले आगामी आर्थिक वर्षदेखि चिकित्सक र प्रयोगशाला सहितको घुम्ती अस्पताल यो बसबाट सञ्चालन गर्ने योजना पालिकाको छ। घुम्ती अस्पतालले नसर्ने रोगको स्क्रिनिङमा महत्त्वपूर्ण सहयोग गर्ने पालिकाको विश्वास छ।
हामीले अबको केही दिनमै एउटा नयाँ काम पनि गर्दैछौँ स्वास्थ्य क्षेत्रमा। हाम्रो एउटा घुम्ती अस्पताल भन्ने अवधारणा अनुसार एउटा चाहिँ गाडीमा स्वास्थ्यका सबै सेवाहरू, डाक्टर सहितको सेवा हामीले गाउँ गाउँमा पुर्याउने, धेरै बिरामीहरू चाहिँ स्वास्थ्य संस्थामा पनि उपचार गर्न नआउने, खास गरी नसर्ने रोगहरूको भयावह अवस्था भएको हुनाले गाउँ गाउँमा पुगेर हामीले त्यो घुम्ती अस्पताल मार्फत गढवाका नागरिकहरूको स्वास्थ्य चेक जाँच गर्ने, ल्याबहरू के अरे परीक्षण गर्ने, त्यसपछि खास गरी यो नसर्ने मधुमेह, त्यसै गरी यो क्यान्सर अनि यो हाइपरटेन्सन लगायतका जुन समस्याहरू छ, दीर्घ रोगहरू, त्यो रोगको समाधान गर्नको लागि हामीले त्यो पनि योजना बनाएका छौँ र निकट भविष्यमै हामीले त्यसलाई सञ्चालन गर्छौँ।
घुम्ती अस्पताल सञ्चालनपछि अहिलेसम्म अस्पताल नआएका र अस्पतालसम्मको पहुँच नभएकाहरूलाई निकै सहयोगी हुने गढवा स्वास्थ्य चौकीमा कार्यरत चिकित्सकहरूको विश्वास छ। उपचारका लागि रकम खर्च गर्न नसक्नेहरूका लागि घुम्ती अस्पताल निकै उपलब्धिमूलक हुने डाक्टर रमेश यादव बताउनुहुन्छ।
जस्तै अब अधिकांश बिरामीहरू यहाँ हेर्नुहोस्, मतलब त्यस्तो सम्पन्न चाहिँ छैनन्, गरिब नै छन्। कति बिरामीहरूले त अब के अरे अस्पतालसम्म पुग्नलाई आफ्नो भाडासम्म पुर्याउन सक्दैन। त्यही भएर घुम्ती सेवा सुरु लगत्तै बिरामीहरूलाई हामीले त्यही ठाउँमा गएर जस्तै नसर्ने रोगहरूको स्क्रिनिङ गरिहाल्यो भने त्यतिखेर चाँडै हामीले उहाँहरूलाई उपचार गर्न सक्छौँ जस्तो लाग्छ। जस्तो घुम्ती शिविर भए पनि हामी घर दैलोमा गएर जस्तै अब गरिब दुखिया होइन बिरामीहरूले जसले एफोर्ड गर्न सक्दैन तिनीहरूलाई त्यहीँ हामीले ल्याब टेस्टहरू गरेर केही इन्भेस्टिगेसनहरू गरेर होइन त्यतिखेर रोग डायग्नोसिस गरेर हामी अझै जटिल हुनबाट हामीहरूले उहाँहरूलाई जोगाउन सक्छौँ।
गढवा गाउँपालिकाको 15 शैय्याको अस्पताल भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। अत्याधुनिक भवन निर्माण सम्पन्न गरी आगामी आर्थिक वर्षदेखि यसै भवनबाट सेवा सुरु गर्ने योजनामा गाउँपालिका रहेको छ। 13 करोड 98 लाख रुपियाँको लागतमा निर्माणाधीन पालिका स्तरीय अस्पतालको निर्माणको 85% काम सम्पन्न भइसकेको गाउँपालिकाले जनाएको छ। गढवा स्वास्थ्य चौकीको अगाडि नेर निर्माण भइरहेको यो भवन निर्माण सम्पन्नपछि अहिले प्रदान भइरहेको स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन निकै सहज हुने गाउँपालिकाको स्वास्थ्य शाखाको विश्वास छ। गढवा स्वास्थ्य चौकीले अहिले आपतकालीन भिडियो एक्सरे, सशुल्क औषधि फार्मेसी एउटा सानो भवनबाट प्रदान गरिरहेको छ। भौतिक संरचनाको अभावका कारण सबै सेवा सानो सानो इकाइबाट दिइरहेकोमा नयाँ भवन बनेपछि सेवा प्रदान गर्न निकै सहज हुने डाक्टर रमेश यादव बताउनुहुन्छ।
अब बिरामीहरूको कुरा गर्दाखेरि हाम्रो यो हेल्थ पोस्टमा धेरैजसो यो टिबीका बिरामीहरू बढी आउने गर्दछन्। त्यसै गरी इमर्जेन्सीहरूमा इमर्जेन्सी केसहरू जस्तै हातहरू भाँचिएको, कार्डियक समस्या लिएर होइन, अनि टाउको फुटेको एक्सिडेन्टहरू होइन, एब्डोमिनल पेनहरू, यिनीहरू धेरैजसो आउँदो रहेछ।
अब यहाँबाट दिने सेवाहरू जे यहाँहरूले दिइरहनु भएको छ, यसलाई नयाँ भवन बनिरहेछ, त्यो भवन बनिसक्यो भने कति सहज हुन्छ होला भन्ने यहाँको आकलन चाहिँ, किनभने यो अहिले कन्जस्टेडबाट दिइरहनु भएको छ नि त।
अहिले त हामी यसो कुरा गर्दाखेरि हामी त 15 बेडेड संरचना अनुसार हामी काम गरिरहेको, तर संरचना अनुसार हामीसँग त्यस्तो उपकरणहरू त्यस्तो अलि पर्याप्त मात्रामा छैन। त्यही भएर काम गर्ने सिलसिलामा हामीलाई केही कठिनाइहरू पनि आउँछ। त्यही पनि हामीले त्यसलाई च्यालेन्जिङ रूपमा लिएर अगाडि बढेकै छौँ। आफूले सक्दो सेवा सुविधाहरू दिइरहेकै छौँ। अब यसपछि यो 15 बेड हस्पिटलमा हाम्रो त्यहाँ ट्रान्सफर भयो भने अलि सेवा सुविधा अझै राम्रोसँग दिन सकिन्छ जस्तो लाग्छ।
यो 15 शैय्याको अस्पताल अब निर्माणको अन्तिम अन्तिम चरणमा छ। त्यो निर्माण सम्पन्न भए लगत्तै हामीले आधारभूत अस्पताल सञ्चालन गर्ने पनि योजना रहेको छ र सम्भवतः यो वर्षमा काम सम्पन्न भयो भने आगामी आर्थिक वर्षमा हामीले 15 शैय्याको आधारभूत अस्पताल पनि यहाँबाट सुरुवात गर्छौँ।
गढवा स्वास्थ्य चौकीबाट प्रसुति, ल्याब, भिडियो एक्सरे, परिवार नियोजन लगायतका सेवासँगै निशुल्क औषधि वितरण पनि भइरहेको छ। तर सरकारले निशुल्क भनेका बाहेक अन्य औषधि लिन बिरामीलाई टाढा जान नपरोस् भनेर स्वास्थ्य चौकीले छुट्टै सशुल्क फार्मेसी पनि सञ्चालन गरी सेवा दिइरहेको स्वास्थ्य चौकीले जनाएको छ।
हाम्रो यस गढवा स्वास्थ्य चौकीबाट नियमित रूपमा परिवार नियोजनको सेवाहरू सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत रहेर सेवा दिइरहेको छौँ। खोप सेवाहरू त्यसपछि के अरे हाम्रो ट्युबरकुलोसिस, क्षयरोगहरू, कुष्ठरोगहरू, नियमित स्वास्थ्य परीक्षणहरू लगायत स्वास्थ्य प्रवर्धनात्मक कार्यक्रमहरू रहेर हामी गुणस्तरीय सेवा प्रदान गरिरहेको छौँ। र त्यही अन्तर्गत रहेर यो गढवा स्वास्थ्य चौकी एउटा स्वास्थ्य चौकीको रूपमा भए तापनि हामी यहाँ 24 घन्टा इमर्जेन्सी सेवा पनि विस्तार गरेर सेवा दिइरहेको अवस्था छ भने 24 घन्टा ल्याबको सेवा पनि सुचारू छ र बर्थिङ सेन्टर भएको कारणले 24 घन्टा बर्थिङ सेन्टर सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत रहेर सेवा विस्तार गरिएको छ भने सशुल्क के अरे निःशुल्क औषधि अपर्याप्त भएको अवस्थामा सशुल्क औषधि जुन चाहिँ इमर्जेन्सी स्वास्थ्य सेवा लिन आएको बेलामा निःशुल्क औषधिबाट नउपचार भएर इमर्जेन्सी आवश्यक पर्ने औषधिहरू पनि हामीले सञ्चालन गर्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ। त्यो अर्थको लागि सशुल्क फार्मेसी पनि 24 घन्टा सेवा विस्तार गरिएको अवस्था छ।
बिरामीहरूको यहाँ उपचार गर्न आउने बिरामीहरूको अवस्था चाहिँ के छ, कस्तो आउँछ, के आउँछ?
यो अलिकति ग्रामीण एरिया हो, यसमा चाहिँ जनचेतना अभावको कारणले गर्दा धेरै जस्तो बिरामीहरू भित्र हिडन अवस्थामा लुकिरहेको अवस्थामा हुन्छन् र अलिकति जटिल भइसकेपछि बल्ल स्वास्थ्य संस्थामा आउने प्रचलन छ र त्योभन्दा अगाडि चाहिँ प्राइभेट मेडिकलहरूमा धेरै किसिमका एन्टिबायोटिकहरू जस्ता औषधिहरू खाएर सन्चो नभएर आइरहेको केसहरू हुन्छ र तिनीहरूको हकमा चाहिँ हामी सेवा विस्तार गरिरहेको, सेवा दिइरहेको अवस्था छ। र अलिकति हाम्रो यो कम्युनिटी लेभलमा चाहिँ अलिकति बढी भनेको एउटा हाम्रो छाला जस्तो छालाको रोगीहरू अलिकति बढी भएको छ। त्यस पछाडि अलि दिन प्रतिदिन कस्तो छ भने सर्ने रोगभन्दा नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरू चाहिँ एकदम पर्याप्त मात्रामा देखिरहेको अवस्था। त्यो अन्तर्गत जस्तै सुगरका बिरामी अत्याधिक मात्रामा छन्, प्रेसरका रोगीहरू अत्याधिक मात्रामा बढ्दैछन्। त्यस पछाडि सँगसँगै अब क्यान्सरहरूको जस्ता जटिल किसिमका रोगहरू पनि दिन प्रतिदिन बढ्दो क्रममा देखिरहेको अवस्था चाहिँ छ।
यो ल्याब सेवा पनि यहाँ छ, के छ त्यसको?
हजुर, हामी यहाँसँग ल्याब सेवा पनि छ। ल्याब सेवाको हकमा चाहिँ हामी आधारभूत जाँचहरू चाहिँ ल्याबहरूबाट जाँचहरू गर्ने गरिरहेको छ। अलिकति जटिलहरू जस्तै थाइरोइडहरूको कुराहरू भयो, ती कुराहरूकोमा चाहिँ हामी यहाँबाट टेस्ट गरिरहेको अवस्था छैन। सामान्य जाँचहरू चाहिँ हाम्रो ल्याबबाट विस्तार भइरहेको अवस्था छ।
स्वास्थ्यका लागि अरू कुनै संस्थाहरूले सहकार्य गरे यहाँहरूसँग त्यस्तो अवस्था छ कि छैन?
हामीसँग स्वास्थ्यले त्यस्तो सहकार्य गरेको छैन। सब जति सपोर्ट छ सबै पालिकाबाट सपोर्ट भइरहेको छ। अलिकति हाम्रो यसमा चाहिँ फेयरबेन्ड नेपाल भन्ने जुन यो जिल्लामा सञ्चालित कार्यक्रम छ, एउटा बेस संस्था, यो दुईवटा संस्थाले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वास्थ्य संस्था सहयोग गरिरहेको छ र बेस कार्यक्रम बेसले चाहिँ कम्युनिटी लेभलबाट नै जनचेतना फैलाइरहेको छ भने फेयरमेडले चाहिँ अलिकति सपोर्टेडको रूपमा पार्ट सहयोग गरेको छ। होइन भने सबै जिम्मेवारी चाहिँ पालिकाले नै लिइरहेको अवस्था चाहिँ छ।
यो अगाडितिर भवन बनिरहेछ स्वास्थ्यको, यो भवन बनिसक्यो भने अवस्था के होला भन्ने यहाँको आकलन छ?
अहिले हामी निश्चित स्रोत र साधनको बिचमा पनि हामी 24 घन्टा स्वास्थ्य सेवा सञ्चालन गरिरहेको अवस्था र यो कारणले गर्दा हामीले अलिकति सेवा दिनमा जटिल अवस्था भइरहेको छ। यदि हाम्रो त्यो भवन बन्यो भने धेरै राहत हुने थियो र बिरामीले पाउने जुन मल्टी सेक्टरबाट दिने सेवाहरू एउटै सेक्टरबाट दिइरहेको अवस्था छ। एउटै रुमबाट हामीले धेरै सेवा दिँदाखेरि त्यो भवन बन्यो भने धेरै कुराहरूमा सहजता हुने थियो। अहिले हाम्रो यहाँ के अरे एक्सरेको व्यवस्थापन छ, इमर्जेन्सी भवन ब्लकमै एक्सरे, त्यसपछि फार्मेसी अनि इमर्जेन्सी क्लास के अरे चलाउँदै गर्दाखेरि अलिकति कन्जेस्टेड भएको कारणले गर्दा त्यो भवन बन्यो धेरै बिरामीलाई पनि राहत हुने थियो, सेवा प्रदायकलाई पनि सजिलो हुने थियो।
गढवा गाउँपालिकामा अन्य सहयोगी निकायले पनि पालिकासँगको सहकार्यमा उष्ण प्रदेशीय उपेक्षित रोगको न्यूनीकरणका लागि काम गरिरहेका छन्। विशेष गरी हात्तीपाइले हाइड्रोसेलका बिरामीको खोज पडताल र उपचार सेवामा उनीहरूको सहयोग छ भने उनीहरूको समूह निर्माण गरी स्वयं आफ्नो हेरचाह गर्ने बानी बसाल्न प्रेरित गरिरहेका छन्। हात्तीपाइले कुष्ठरोग लागेका बिरामीलाई यसबाट प्रत्यक्ष फाइदा भइरहेको छ। गढवा गाउँपालिकाले पालिकावासीलाई स्वस्थ राख्न हरियो तरकारी उत्पादनमा प्रेरित गर्ने कार्यक्रम पनि सञ्चालन गरेको छ। यसले कृषकको आयस्तर वृद्धिसँगै घातक विषादी प्रयोग नगर्न प्रेरित गर्न सञ्चालन गरिएको अभियानले तरकारी खेती गर्ने क्षेत्रफल समेत बढेको गाउँपालिकाले जनाएको छ।
तरकारी खेती अन्तर्गत हामीले विशेष गरेर गढवा गाउँपालिका वडा नम्बर 7 को कान्छी गाउँ, मोतीपुर लगायतका क्षेत्रहरू, जुन क्षेत्रलाई तरकारीको पकेट क्षेत्र भनेर पनि मानिन्छ, त्यो क्षेत्रमा चाहिँ हामीले काम गरेका छौँ। त्यसै गरेर 3 नम्बरमा 5 नम्बर, 3 नम्बरको रतनपुर, 5 नम्बरको चाहिँ धर्मपुर लगायतका क्षेत्रहरूमा तरकारी खेतीमा हामीले काम गरिरहेका छौँ। किसानहरूलाई प्रविधि मैत्री बनाएर यो जलवायु अनुकूल तरकारी खेती गर्ने अभ्यासलाई पनि हामीले अगाडि बढाएका छौँ। र यो तरकारी खेतीमा देखिने यो जुन रासायनिक मल तथा यो विषादीहरूको प्रयोगलाई न्यूनीकरण गर्नको लागि जैविक विधिबाट तरकारी खेती गराउनको लागि पनि परियोजनाले काम गरिरहेको छ। त्यसमा चाहिँ यो झोलमलहरू बनाउने, त्यसै गरेर जैविक विषादीहरू बनाउने लगायतका कामहरू किसानहरूलाई सिकाएर चाहिँ अलिकति अर्ग्यानिक तरिकाले तरकारी खेती गर्ने तर्फ पनि किसानहरू अगाडि बढिरहनु भएको छ। यो बढ्दो चाहिँ मौसम परिवर्तनको कारणले यो तरकारीको उत्पादनमा हुने ह्रासलाई चाहिँ न्यूनीकरण गर्नको लागि त्यही अनुकूलको प्रविधि प्रयोग गरेर जस्तो टनेल मल्चिङमा खेती गर्ने लगायतका त्यस्ता प्रविधिहरू किसानहरूलाई हस्तान्तरण भएको छ। र तरकारी खेती गर्ने किसानहरूको तरकारी चाहिँ सहकारी मार्फत बजारीकरणको योजना पनि अगाडि बढाइएको छ। सहकारीले गढवा सामाजिक उद्यमी महिला सहकारीले लमैमा रहेको नर्तीमा रहेको समुन्नति सहकारीसँग सम्झौता गरेर तरकारीको चाहिँ बजारीकरणको काम अगाडि बढाएको छ। किसानहरूले किन्नुभएको तरकारी किसानहरूको खेतमै गएर तरकारीहरू खरिद गर्ने र त्यो तरकारी चाहिँ त्यहाँसम्म पुर्याइदिने काम पनि परियोजना अन्तर्गत पर्ने क्रियाकलाप अन्तर्गत नै रहेको छ। र यो गर्दै गर्दा किसानहरूमा अलिकति तरकारी खेतीतर्फ पनि अगाडि बढेको चाहिँ देखिन्छ। पहिले गर्ने तरकारी खेती गर्ने जग्गाको क्षेत्रफल र अहिले गर्ने जग्गाको क्षेत्रफललाई तुलनात्मक रूपमा हेर्ने हो भने जग्गा खेती गर्ने जग्गाको क्षेत्रफल चाहिँ वृद्धि भएको छ। अहिले हामीले किसानहरूको एभरेज गरेर हेर्दा चाहिँ प्रति किसान 3 कट्ठा चाहिँ तरकारी खेती गर्ने जग्गाको क्षेत्रफल पुगेको हामीसँग चाहिँ रेकर्ड छ। र किसानहरू चाहिँ अहिले तरकारी खेतीतर्फ निकै आकर्षक हुनुहुन्छ। तरकारी बिक्री केन्द्र भनेर पनि एउटा परियोजनाले त्यो परिकल्पना गरेर चाहिँ बिक्री केन्द्रको पनि स्थापना गरेको छ, जहाँ चाहिँ किसानले प्रत्येक शनिबार हाट बजार मार्फत चाहिँ तरकारीहरू बिक्री गर्नुहुन्छ र प्रत्यक्ष रूपमा उहाँहरूले त्यहाँबाट लाभ लिइरहनु भएको छ। तरकारी खेतीतर्फ पनि अहिले यो रासायनिक मल त्यसै गरेर यो विषादीहरूको प्रयोगभन्दा पनि अर्ग्यानिक तरिकाले चाहिँ खेती गर्नेतर्फ किसानहरू चाहिँ अग्रसर भएको हामीले त्यो पाएका छौँ।
हवस् त, आजको लागि हाम्रो गढवाको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।